कहाँ हुन्छ तेरो, नत्र अर्को झोला।
ए भाइ सुन्नु न, यतातिर आउनु नदेऊ है मान्छे, यो पनि जाने खालको छ कि यहाँ मान्छे नआउनु।
ऊ मात्र छैन, ऊ मात्र।
अरू सब छ यहाँनिर दुईजना पुग्नु भयो।
दुईजनामा एउटा त यता देखिने थियो, एउटा चाहिँ तल
हो।
हाम्रो गाडीमा टर्च छैन।
ए त्यहाँ झर्नु सम्भावना छ, गाडी माथि नलैजाउँ।
गाडी उता राख्नु,
गाडी उता राख्नु,
गाडी उता। जानु न, जानु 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 न। किन डर लाग्यो? कतिजना आउनु हुँदा यहाँनिर? दुईजना पुग्नु भयो।
दुईजनामा एउटा त यता देखिने थियो, एउटा चाहिँ तल
हो। अझ मान्छे बोलाउनु पऱ्यो कि खासमा छिटो छिटो मान्छे हेरेर फेरि बेल्चा हाल्नु पऱ्यो नि फेरि, नत्र कता कता।
केही भएको छैन तपाईँको, सम्मै थियो, यता चट्ट मिलेकै थियो, त्यहाँ त आइहाल्यो।
छैन छैन, केही भएको छैन।
त्यस्तो भएको छैन त्यो मान्छे।
मान्छे अब केही भित्र थाहा हुन्छ, निस्केपछि थाहा हुन्छ।
पाइपभित्र?
मान्छे भित्र छ दाइ, अब थाहा हुन्छ कि। म त उतै माथि छतमा थिएँ कि अब रुममा, अनि ठ्याक्कै हेर्छु के भयो, गाडी हल्ला हुन्छ।
खै दाइ
ऊ मात्र छैन, ऊ मात्र। एकदम दुईटा तल छ भने त यति नै त अनि कहाँदेखि ल्याउनु?
कसरी पुर्यो दाइ?
ए झऱ्यो तपाईँको, बास्यो।
झरेर हो बाबु बाबु भाइ भाइ यतै बसौँ, यतै बसौँ, उता स्ल्याब छ अनि।
यो अर्को भाइ मात्र होला कि?
दुईजना हो?
दुईजना होइन, अर्को त्यो एउटा छैन।
पुलिसलाई कल गर्नु भएन त यति बेला? खबर गर्नु भएन? पुलिस आयो? र दर्शक तल पुलिस पनि आइसक्नु भएको छ यहाँनिर। मान्छे पुरेको छ यहाँ, स्ल्याब बनाउँदा बनाउँदै दुईजना मान्छे पुरेको छ यहाँनिर।
हजुर
हजुर सर, यहाँनिर पुरानो बानेश्वर चौकमा यति बेला यहाँ बिच बाटोमा स्ल्याब बनाइराख्दाखेरि यहाँ मान्छेभित्र खन्दाखेरि र पल बनाइराख्दाखेरि यहाँ मान्छे पुरिएर एकदम गाह्रो अवस्थामा परिसकेको छ। रातिको अहिले लगभग 12 बजिरहेको छ, लगभग 12 बजेको अवस्था छ यति बेला। अनि यहाँ प्रहरी प्रशासन पनि आइसकेका छन् यति बेला। यतै बसौँ, यतै बसौँ, यतै बसौँ।
ए भाइ सुन्नु न, यतातिर आउनु नदेऊ है मान्छे, यो पनि जाने खालको छ कि यहाँ मान्छे नआउनु।
हजुर सुन्नु न, उताको माटो नि बरु उताबाट डङ्की डङ्की डल्लो
होइन, यहाँ डर यस्तो छ कि यो पुरै जाने खालकै छ कि यता।
पुरा उता खाल्टो छ कि त?
पुरेला फेरि अर्को घटना हुन्छ, सबै जान्छ।
होइन यता होइन, मैले उतो माटो
टाउको मात्रै
कति गाह्रो होला यार।
फेरि भित्र छ
त्यति अर्को त कम्मर पुरिएको हो क्या, त्यही मान्छे हो क्या पुरिने नै।
यति मात्र पुरेको थियो अर्को
मैले भन्दै छु काम सकेपछि त्यति
दर्शक पनि यति बेला यो पुरानो बानेश्वर चौकमा यो तलको बाटोमा स्ल्याब बनाइराख्दाखेरि मान्छेभित्र स्ल्याबभित्र पसेर बाटो निकाल्दै जाँदाखेरि यो माटो खसेर पुरिएछ मान्छे र भर्खर निकाले, एकदम टाउको मात्र निस्केछ, अब निस्क्यो मान्छे बिस्तारै। दर्शकबिन, यो पुरानो बानेश्वर चौकमा यति बेला स्ल्याब बनाइरहेको बेला यहाँ।
मान्छे पसेको छ र डोजरको सहायताले मान्छे निकालिरहेको छन्। यति बेला देख्न सक्नुहुन्छ यहाँको दृश्य पुरानो बानेश्वर चौकको ठ्याक्कै चौकमा हो। के भयो?
कसले हिलाइदियो? कति स्टाइलमा चल्छ यो? दलदलमा बसेर खिचेन, जुम गरेर दलदलमा।
वानै हेर्नुहोस् न।
साइड लगाऊ भाइ।
ए सामान चाहिँ हटाउनु भनेको त्यहाँको सबै हटाइदियो, त्यहाँको पुलिसलाई नै हटाइदियो।
यो बाइक
त्यो यताको अझै गाडीहरू आउने, अलिक उतैबाट गाडी पास गराउनु कोन मगाइहाल्नु कि होइन
होइन, गाडी त बन्द गर्दै हुन्छ यहाँ त, गाडी छिर्छ यहाँ।
अहिले क्लोज गर्दा हुन्छ।
गाडी त यता आउन दिनु भएन नि, फेरि अरू धरा पर्छ।
गाडी त पुरै बन्द गर्नुपर्छ अब।
त्यहाँ कोन ल्याएर राखिदिएपछि त्यो कोन ताने भाइ गाडी लगेर 8-10 वटा कोन ल्याएर त्यतैबाट उ लगाइदिनुपर्छ, गाडी पास हुन्छ।
यता ब्लक गरिदिनु।
लिएर जा त्यो कहाँ हुन्छ तेरो, नत्र अर्को झोला पठाइदिन्छु है अहिले। ल अहिले।